जुन किसिमले हामीले पहिला नै एउटा घोषणा गरेको थियौँ कि मतलब मिरिकमा एउटा राम्रो किसिमले मतलब 15 अगस्त मनाउने, स्वतन्त्र दिवस मनाउने, ताकि मिरिक पनि एउटा एक्जाम्पल होस्, 15 अगस्त मिरिकमा भव्य रूपले मानिन्छ भनेर। र त्यस कारणले गर्दाखेरि जुन किसिमले यहाँनिर हामीलाई यो 15 अगस्त तयारी गर्नु लागि प्रत्येक स्कुलहरू, एक्स आर्मी, प्रत्येक एनजिओ संस्थाहरूले प्रत्येकले यहाँनिर मद्दत गरेको छ। र त्यसले गर्दाखेरि यो मतलब मिरिकको 15 अगस्त योपालि हामी एउटा ऐतिहासिक 15 अगस्त मनाएर जाने पक्षमा छौँ। र जुन किसिमले मिरिकको स्कुलहरू, संस्थाहरू, हाम्रो एक्स आर्मीको सङ्गठन छ, एक्स आर्मीको साथीभाइ छ, उहाँहरूले जुन किसिमले सहयोग गर्नुहुँदैछ र स्कुलहरूले जुन किसिमले सहयोग गर्नुहुँदैछ र योपालि चाहिँ एकदमै भव्य रूपले हुन्छ भनेर हामीले ठानेका छौँ।
अच्छा, अध्यक्ष को हुनुहुन्छ यो सञ्चालन?
जुन किसिमले केही कुरोको त्रुटि नहोस् भनेर नै म आज फिल्डमा छु र कुनै किसिमको त्रुटि केही कुरो छ भने उहाँहरूले मलाई भन्दाखेरि हुन्छ, त्यसलाई हामीहरू पुरा गर्ने पक्ष। तर 15 अगस्तमा कुनै किसिमको त्रुटि नहोस्, एकदमै राम्रो होस् र मिरिकको एउटा नाम भएर जाओस् भन्ने पक्षमा छु। अब मैले अस्ति नै घोषणा गरेको थिएँ कि 15 अगस्त चाहिँ एउटा काम हुन्छ भनेर मिरिकमा एउटा फेस्टिभलको रूपमा मनाइन्छ भन्ने किसिमको होस् भन्ने पक्षमा हामी छौँ। जुन किसिमले पहिला हामीले 15 अगस्तहरू मनाउँथ्यौँ त्यसलाई स्कुललाई लिएर मात्रै गरिन्थ्यो र योपालि चाहिँ मतलब स्पोर्ट्सहरू पनि यसलाई हाम्रो सिभिल मतलब गाउँ बस्तीको भाइहरूले पनि भाग लियोस् भनेर स्पोर्ट्सहरूलाई पनि हामीले यहाँनिर योपालि राखेका छौँ। जस्तै यसमा पहिला यहाँनिर म्याराथन गरिन्थ्यो र म्याराथनलाई ड्रप गरेर हामीले यहाँ अर्कै स्पोर्ट्स ताकि मतलब हाम्रै मान्छेले दिएको भनेर यो ग्राउन्डमै गर्ने टकओभरहरू र अरू अन्य स्पोर्ट्सहरूमा हामीले राखेका छौँ। र त्यसले गर्दाखेरि भविष्यमा गएर अब टाइम पाएको भए धेरै स्पोर्ट्स राख्ने पक्षमा थियौँ हामीहरू र हामीलाई यो टाइमको अलिकति त्यो दिनको टाइम पाउँदैनौँ र टाइमलाई हेरेर हामीले स्पोर्ट्सहरूलाई पनि राखेको छौँ र स्कुलहरूले पनि एकदमै प्रचुर मात्रामा मिरिकको मैले 100% स्कुलहरूले यहाँनिर भाग लिएको छ, योपालि सहभागिता भएको छ।
सर,
हाम्रो एउटा कमिटी छ, उहाँहरूले कुन किसिमले सेलेक्सन गरेको छ र यसमा मैले अहिले नै भन्ने कुरा होइन, एउटा कमिटी छ, कमिटी जुरी राखेको छौँ, जुरीहरूले दिएर डिसाइड गरेको आधारमा हामीले यो कार्यक्रम खुलस्त गरेको हुन्छौँ। हुन्छ। यसको लागि अब हाम्रो जुरीहरू तयारी गरेको छ, जुरीहरूले कुन कुन उसलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने यो जुरीले नै तयारी गरेको हुन्छ। जनतालाई म यो भन्न चाहन्छु कि जुन किसिमले हामी भारत स्वतन्त्र भयौँ, भारत स्वतन्त्र भएपछि एउटा खुलस्तको रूपमा हाँसी खुसी मनाउनु पर्ने र त्यो किसिमको एउटा हामी रेस्पोन्सिबिलिटी व्यक्ति एउटा जिम्मेवारी जो सरकारमा बसेको छ त्यसले मतलब गर्नुपर्ने यो 15 अगस्तको कार्यक्रम हो। र यसले गर्दाखेरि यसमा हामी सम्पूर्ण मिरिकको सहभागिता, मिरिकको जनतालाई, मिरिकको पब्लिकलाई, मिरिकको जम्मै सङ्घ संस्थाहरू जति पनि छ हरू उहाँहरू यो 15 अगस्तको मतलब आइदिने र हाम्रो आलेको एउटा उत्सव, एउटा 15 अगस्त चाहिँ मिरिकमा उत्सवको रूपमा मानिदिने म अनुरोध गर्न चाहन्छु। अगस्तमा एउटा ट्याग पनि लिएको छु कि हाम्रो एउटा कमिटीले प्रत्येक चिज पहिला त हामीले इङ्ग्लिसमा गर्ने केमा गर्ने गर्थ्यौँ र योपालि चाहिँ एउटा हाम्रो 20 अगस्तभन्दा अगाडि, भाषा दिवसभन्दा अगाडि नै हामीले चाहिँ मतलब मिरिकमा यो चालु होस् भनेर 15 अगस्तको दिन चाहिँ प्रत्येक सर्टिफिकेट, प्रत्येक फेस्टन, प्रत्येक उसहरूमा हामीले योपालि चाहिँ नेपाली भाषाको प्रयोग गरेको छौँ। यसको लागि